नमस्कार, म अर्जुन ज्ञवाली। सरकारी समन्वय र संयन्त्रबाटै नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रलोभन देखाएर गैर शरणार्थी युवाबाट जो मोटो रकम असुलेर पठाइएको प्रकरण नै भुटानी शरणार्थी प्रकरण हो र यसमा सङ्गठित गिरोहले विभिन्न जिल्लाबाट 10 करोडभन्दा बढी रुपैयाँ उठाएको कुरा योभन्दा पहिला नै विशेषतः सम्भवतः यसको पहिलो समाचार ब्रेक कान्तिपुरमा मातृका दाहालले गर्नुभएको थियो। किनभने यसको पहिलो जस्तो क्यान्टोनमेन्टको समाचार प्रचण्डको भ्रष्टाचारको ब्रेक गर्ने माधव बस्नेतजी हो। यो भुटानी शरणार्थी प्रकरणको समाचार ब्रेक गरेको मातृका दाहालजीले हो। यो भुटानी शरणार्थी यसको यो एउटा इतिहास जोडिएको छ। अब यो त समाचारको रूपमा त स्वयं मातृका दाहालजीले नै सम्प्रेषण गरेको विषयवस्तु नै अहिलेका बहसका विषयहरू हुन्। त्यस्तो यसको पहिलो श्रेय उहाँलाई नै जान्छ। जस्तो क्यान्टोनमेन्ट घोटालाको पहिलो श्रेय तपाईँको के भन्दाखेरि माधव बस्नेतजीलाई जान्छ, किनभने उहाँहरूको खोज पत्रकारिता हो, यसलाई भन्छन् खोज पत्रकारिता। अब जस्तो यसमा यो अहिले जुन नेतृत्व जति पनि देखाइएको छ यसलाई मात्रै देखाएर मूल नेतृत्वले जोगाउन खोजियो भने यो एकपटक तिनजनालाई डामियो नेपाली कङ्ग्रेसका, गोविन्दराज जोशी, खुमबहादुर खड्का र चिरञ्जीवी वाग्लेलाई। वास्तविक भ्रष्ट थिए गिरिजाप्रसाद कोइराला, नोना कोइराला र सुजाता कोइराला। तर यहाँ के भन्दा प्रोपेगन्डा के भन्दा उहाँहरू तिनजनालाई त्यसमा जोडियो त्यो मिसन अनुसार होइन। जस्तो गोविन्दराज जोशी कोइरालाको के भन्दा पारिवारिक विरासतको निमित्त बाधक बन्नुभयो, खुमबहादुर खड्का ग्रासरुट भएको भए भोलि पार्टी सभापति बनेर कोइरालाहरूलाई नै विस्थापित गरिदिन्छ कि भन्ने डर उहाँहरूलाई भयो। चिरञ्जीवी वाग्ले एउटा कृष्णप्रसाद भट्टराईको सक्सेसरको रूपमा आउनुभयो। त्यसकारण उहाँहरू तिनजनाको त्योलाई डामेर सबभन्दा भ्रष्ट गिरिजाप्रसाद कोइराला जो लाउडादेखि तपाईँको टनकपुरदेखि चाहिँ नोना कोइराला र सुजाता कोइरालालाई जोगाइयो। यो अहिले बालकृष्ण खाँडदेखि टोपबहादुर रायमाझीहरू लगायतलाई मात्रै यसमा राखेर यदि राजेश बज्राचार्यको कुरा आएको छ, राजेश बज्राचार्यले एक्लै खान सक्दैनन्, केपी ओलीका पिए। आरजु राणाको त योभन्दा पहिला तपाईँको चाहिँ के भन्दा त्यो भिडियो कल नै प्रमाणित भएको प्रहरीले चाहिँ के भन्दा सार्वजनिक गरेको छ होइन। यो मूल नेतृत्वलाई अलग राखेर यसैमा टुङ्ग्याउन खोजिएको हो भने यो ठिक गोविन्दराज जोशी, खुमबहादुर खड्का र चिरञ्जीवी वाग्लेलाई डामेर गिरिजाप्रसाद कोइराला, नोना कोइराला र सुजाता कोइराला जस्ता भ्रष्टहरूले बचाउन खोजेको जस्तै हो। यो भोलि ब्याकफायर हुन्छ। जो जसले बचाउन खोजेको छ त्यसैको लागि ब्याकफायर हुन्छ। हिजो गिरिजाप्रसादले बचाउन खोज्दाखेरि कतिलाई ब्याकफायर भयो। यो एकदम हेक्का राख्न जरुरी छ। यो ब्याकफायर हुन्छ। यो अहिलेकै के भन्दा सरकारलाई पनि भोलि चाहिँ ब्याकफायर हुनेछ यो होइन। त्यसले अनुसन्धानको गहिराइमा जाँदा त्यसको मूल पार्टमा पुग्नुपर्छ। अब यो भुटानी शरणार्थी प्रकरण के हो भने तपाईँहरूलाई धेरैलाई लाग्ला 46 सालको आन्दोलन नेपाली जनता उत्रेर भएको भन्ने त होइन होइन। नेपालमा भुटानी शरणार्थीको लामो छ। यो भुटानी शरण नेपाली मूलका भुटानीहरूलाई उनीहरूलाई इन्डियनहरूले, किन भुटान त भारतको के भन्छ संरक्षित राष्ट्र हो होइन, भारत संरक्षित राष्ट्र हो, रक्षा र परराष्ट्र त त्यहाँको के भन्छ चाहिँ भारतसँग छ। त्यहाँ इन्डियनहरू खेले र भुटानी शरणार्थीहरू नेपाल पठाइयो 46 सालको समयमा। यहाँ त नेपाली जनता त के भन्छ चाहिँ मैदानमा उत्रदैन। त्यसपछि एक दिनको 500 रुपियाँ आइसी दिएर 46 सालको आन्दोलनमा भुटानी शरणार्थीलाई सडकमा उतारियो। मैले रेफरेन्स सहित दिएको छु बीपी बाइबल काङ्ग्रेसमा, हेर्नु होला होइन। पहिला चाक्सीबारीमा आए चन्द्रशेखर सुब्रमण्यम स्वामी र हरकिशन सिंह सुरजित गणेशमानको घरमा आएर राजालाई धम्क्याए त्यहाँबाट होइन। त्यहाँ सबै ताली ठोक्नेहरू यहाँ भट्टराईलाई राम्रो राम्रो भन्छन् नि, भट्टराई पनि त्यति राम्रो मान्छे चाहिँ होइनन् क्या।
अनि यिनको बाडे गाउँको आश्रम त्यसै जलेका छन्, त्यसै यहाँ आदर्शवादी बनाएर हुन्छ होइन। बिहा गरेका छन् जसका बाहिर 100 वटा भन्दा बढी छोराछोरी छन् होइन। यो त्यसै आदर्शवादी बनाएर यहाँ सन्त नेता यहाँ प्रपगण्डा गरेर मात्रै हुँदैन। यो सारा सङ्घ सङ्गठन, यो सारा तपाईँको चाहिँ विद्यार्थी कर्मचारी, यो कर्मचारी कर्मचारीमा चाहिँ तपाईँको चाहिँ यो के भन्छ चाहिँ शैक्षिक क्षेत्रमा सारा खोलेर यो तहसनहस बनाउने किसुनजी नै हो होइन। समग्रमा हेर्नुपर्छ नि उहाँले राज्य तहसनहस बनाउन कहाँ भूमिका खेल्नुभयो भन्ने कुरा। त्यति बेला विरोध गरेको प्रकाश कोइराला मात्रै चाक्सीबारीमा होइन। एकजना बीपी पुत्र प्रकाश कोइरालाले आन्तरिक कुरा आन्तरिक रूपमै हल गर्नुपर्छ, राजासँग हाम्रा अन्तर्विरोध छन्, तर विदेशीलाई ल्याएर राजालाई यहाँ गाली गराउनु चाहिँ यो चाहिँ गलत हो। प्रकाश कोइराला त्यति बेला गर्नु त प्रकाश कोइराला बाहेक कोही पनि होइन। अब यहाँ गणेशमान कृष्णप्रसाद भट्टराईहरू यिनीहरू त के भन्दा बसेर ताली ठोक्नेहरू। त्यसपछि अब यहाँ मुभमेन्ट नहुने भयो। मुभमेन्ट नहुने भइसकेपछि उनीहरूले भुटानी शरणार्थी उतारे। भुटानी शरणार्थी भनेको नेपालीको जस्तो अनुहार मिल्ने नेपाली मूलका भए। यो धेरैलाई थाहा छैन क्या यो कुरा। त्यसपछि त अब एकाएक जुलुस निस्क्यो। गणेशमानजी पनि आश्चर्यचकित, सबै आश्चर्य भयो, यत्र मान्छे कहाँबाट आयो। ती को थिए भन्दा भुटानी शरणार्थी थिए होइन। 500 रुपियाँ आइसीमा उनीहरूले चाहिँ के भन्दा त्यो काम गरे। अब त्यसपछि अब इन्डियनहरूले के लाए भुटानको राजालाई भन्दा देख्यौ नेपालमा राजाका विरुद्ध भुटानी शरणार्थीहरू भुटानीहरू गरे, अब यहाँ ल्याउने हो भने त यहाँ पनि राजाका विरुद्ध लाग्छन् भनेपछि त्यसपछि भुटानको राजालाई पनि चस्का पस्यो होइन। नेपालमा राजा विरुद्ध गएर प्रयोग भएकाहरू यहाँ पनि के भन्दा चाहिँ राज संस्था विरुद्ध प्रयोग हुन सक्छन् भनिसकेपछि इन्डियनहरू यो खेल खेले क्या 46 सालमा। त्यसपछि भुटानी नेपाली मूलका भुटानी शरणार्थीहरूलाई त्यहाँको राजाले भुटान पस्न दिनु भएन। यसरी इन्डियनहरू दोहोरो खेले र यसरी परे वास्तविक नेपाली मूलका भुटानी नागरिकहरू यसरी दोहोरो मारमा परे, यसरी प्रयोग भए, इन्डियनको प्रयोग भए। र तिनै इन्डियनले के भन्दा घर फर्कन नपाउने पनि उनीहरूले नै गराइदिए होइन। यता इन्डियनले नै प्रयोग गरे, उता भुटानको चाहिँ के भन्दा राजालाई उक्साएर यहाँ प्रयोग गरे र अब पछि फेरि भुटानको राजालाई उक्साए। अब यो के भन्दा भुटान फर्क्यो भने त फेरि यहाँको राजतन्त्र विरुद्ध गर्छ, नेपालको राजतन्त्र विरुद्ध गरेर आयो भनिसकेपछि उनीहरू फर्कन पाएनन्। नपाइसकेपछि अब ती शरणार्थीहरू विशेष त झापा, इलाम यो क्षेत्रमा चाहिँ बसे। त्यही हो नेपालको भुटानी शरणार्थी, भुटानी मूलका नेपाली शरणार्थीहरूको कथा र व्यथा त्यहाँबाट सुरु हुन्छ। बसिसकेपछि पछिल्लो चरणमा अमेरिकाले अब शरणार्थीहरूलाई तेस्रो देशको पुनर्वास दिने भनेर निर्णय गरेपछि भुटानी शरणार्थीहरू के भन्दा अमेरिका तपाईँको के भन्दा चाहिँ जान थाले पनि। अब यहाँ त नेपालमा त कस्तो गराइदिएका छन् भने 46 सालपछि अब शरणार्थी बनेर अमेरिका जानका निमित्त पचासौँ लाख खर्च गर्ने भने कस्तो सोसाइटी तपाईँको चाहिँ यो 46 सालको मुभमेन्टले चाहिँ तपाईँको तयार गरेछ। तिनै भुटानी शरणार्थीहरूले गरेको आन्दोलन र भारतीय तपाईँको षड्यन्त्र अन्तर्गत 46 सालको मुभमेन्ट आयो र तिनै भुटानी नक्कली भुटानी बनेर अमेरिका 50 लाख तिरेर जाने र सरकारी संयन्त्रले पठाउने। स्वयं पूर्व गृहमन्त्री रहेको मान्छे चाहिँ के भन्दा बालकृष्ण खाँड होइन, पूर्व उप प्रधानमन्त्री ऊर्जा मन्त्री भइसकेको तपाईँको टोपबहादुर रायमाझी होइन, र स्वयं सरकारमा संलग्नहरू होइन। अब ओलीका स्वकीय सचिव राजेश बज्राचार्यको नाम पनि आइरहेको छ, आरजु राणाको नाम पनि आइरहेको छ होइन। भनिसकेपछि तपाईँ हेर्नुहोस् कस्तो सोसाइटी यिनीहरूले निर्माण गरेछन्। अझ यिनीहरूले भन्छन् यसलाई लोकतन्त्र। अझ यहाँ आउँछन् नि यो जस्तो राजेन्द्र महर्जन, खगेन्द्र सङ्ग्रौला यहाँ फाँसीवाद भन्छन्, यिनीहरू हुन् कि फाँसीवादीहरू भनेको यस प्रकारको सैद्धान्तिक भाष्य निर्माण गर्ने होइन। जस्तै यो झलक सुवेदी, यो डेमोक्रेसी, यी भनेका यिनी हुन् फाँसीवादीहरू। वामपन्थी तपाईँको मुकुन्डो ओढेर तपाईँको डिप स्टेटको काम गर्ने लोकतन्त्रको नाममा होइन। यहाँ वामपन्थी र डेमोक्रेट मुकुन्डो ओढेर डिप स्टेटको लागि काम गर्ने।
यो बौद्धिक भाष्य निर्माण गर्नेहरू अझ ठुला अपराधीहरू। त्यसले यस्तो तपाईँको चाहिँ के भन्दा यिनीहरूले कस्तो तपाईँको सोसाइटी तपाईँको चाहिँ बनाएको छ, 50 लाख तिरेर नक्कली शरणार्थी बनेर अमेरिका जाने। तपाईँ हेर्नुहोस्, यहाँको लोकतन्त्रले ल्याएको स्थापित गरेको मूल्य त्यही हो। त्यसरी मैले अघि नै तपाईँलाई भनिसकेँ, अब यसको पहिलो समाचार ब्रेक गर्ने मातृका दाहाल नै हुनुहुन्छ। मैले यो समाचारपट्टि तपाईँहरूको नगएर मैले यो प्रवृत्ति कसरी नेपालमा भुटानी शरणार्थीहरू प्रयोग भए, अब र भुटानी शरणार्थीहरू 46 सालको भारत नाकाबन्दी, त्यो डेमोक्रेसी होइन, 46 सालमा आएको त्यो लोकतन्त्र होइन, होइन त्यो एकातर्फ भारतले नाकाबन्दी लगाएको छ, अर्कोतर्फ दिनको 500 दिएर भुटानी शरणार्थीहरूलाई सडकमा उतारेको, अब नेपालीको जस्तो अनुहार भयो, नेपाली नै उत्रेको भन्ने हुने भयो, होइन। यसरी प्रयोग भएका भुटानीहरू तेस्रो देशमा पठाउने निर्णय गरिसकेको उनीहरू अमेरिका गए र त्यही भुटानी शरणार्थीका नाममा अमेरिका पठाउने गिरोह सक्रिय रह्यो। त्यति बेला तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, उनका छोरा निरज राई, काठमाडौँका सन्देश शर्मा, केशव प्रसाद दुलाल, यो सानु भण्डारी सहित उनीहरूले शरणार्थीका नाममा अमेरिका पठाउने भन्दै रकम उठाएको कुरा सार्वजनिक भयो। तर यो उनीहरूले मात्र गर्ने कुरा त होइन, यसका पछाडि त के भन्दा राजनीतिक संरक्षण छ, होइन? यसका पछाडि राजनीतिक संरक्षण छ र त्यो राजनीतिक संरक्षण कहाँबाट छ भन्दा त्यति बेलाको सत्तारूढ पार्टी सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी ओलीबाट। यो प्रश्न छ, किनभने ओलीजीको स्वकीय सचिवको नाम पनि आएको छ, आरजूजीको नाम पनि आएको छ। त्यसले यिनीहरू भनेको त के भन्दा देखिने मात्रै हुन्, होइन? उनीहरू भनेको त जस्तो डाफर काण्डमा तपाईँको चाहिँ के भन्दा प्रहरीलाई मात्रै अरूलाई जोडेर कृष्ण सिटौलालाई बचाइयो, होइन? त्यो त कर्मचारीले मात्रै गर्न त सक्दैन। जस्तो ललिता निवासको त्यस्तै छ, कर्मचारीदेखि लिएर अरूलाई देखाएर ठ्याक्कै तपाईँको चाहिँ के भन्दा त्यो बाबुराम भट्टराईदेखि लिएर तपाईँको माधव नेपालहरू यी सबैलाई जोगाउन चाहिँ खोजिराखिएको छ। यसरी जोगाउन खोजिएको हो भने यसको कुनै औचित्य छैन। यो त्यही गोविन्दराज जोशी, खुमबहादुर खड्का र चिरञ्जीवी वागलाई डामेर भ्रष्ट चाहिँ तपाईँको चाहिँ गिरिजाप्रसाद कोइराला, नोना कोइराला र सुजाता कोइरालालाई बचाएको जस्तो रियालिटी यही हो। र यो ब्याकफायर हुन्छ यदि यसरी सरकार जान खोजेको हो भने। एकदम बालेन सरकारले यो राम्रोसँग बुझोस्, यो एकदम ब्याकफायर हुनेछ तपाईँहरूलाई। सत्ता त सधैँ त रहँदैन, सत्ता, शक्ति र जवानी सधैँ चाहिँ रहँदैन र त्यसको दुरुपयोग पनि गर्नु हुँदैन, त्यसलाई सही रूपमा प्रयोग गर्नुपर्छ, होइन? शक्तिलाई पनि सही रूपमा प्रयोग गर्नुपर्छ, जवानीलाई पनि सही रूपमा नियन्त्रणमा राख्नुपर्छ, होइन? सत्तालाई पनि सही रूपमा प्रयोग गर्नुपर्छ। त्यसैले सत्ता, शक्ति र जवानी भनेको सधैँ रहँदैन। त्यसैले यो जो मानव तस्करी हो, यो मानव तस्करी जस्तो झापाको बेलडाङ्गी, मोरङको पथरी लगायत शिविरमा रहेका भुटानी शरणार्थीमध्ये दर्ता प्रक्रियामा छुटेका र थप शरणार्थीको प्रमाण जुटाउनका निमित्त जब 76 साल वैशाखमा गृह मन्त्रालयका पूर्व सहसचिव बालकृष्ण पन्थीको संयोजकत्वमा गठित समितिले को प्रतिवेदन सार्वजनिक नहुँदै उक्त गिरोहले सत्ताको आडमा अब गैर शरणार्थी युवालाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भनेर उनीहरूले असुली धन्दा सुरु गरे। उनीहरूले सक्ने कुरा हुँदैन यो, किनभने सत्ता नजोडिएकन यस्ता घटनाहरू हुँदैनन् र यसमा प्रमाणीकरणमा नपरेका 459 जनालाई अब 429 जनालाई यो परिचय पत्र दिन सिफारिस गरिएको रहेछ र यो त अब अपराध नै हो, होइन? यो त फौजदारी अपराध हो नि। नेपाली नागरिकलाई गैर नागरिक बनाउने भन्ने कुरा त फौजदारी अपराध हो, होइन?
यो भनेको तपाईँको के भन्दा बालकृष्ण खाँड जोडिने आरजु राणा बच्ने भन्ने त हुँदैन, टोपबहादुर रायमाझी जोडिने ओली बच्ने भन्ने कुरा त हुँदैन। स्वयं राजेश बज्राचार्यको नाम चाहिँ आइरहेको छ। अथवा शक्ति केन्द्रले उनीहरूसँग तत्शक्ति केन्द्रले, मैले तत्शक्ति केन्द्र भने मैले अहिलेको सरकार भन्दा पनि उनीहरूले अब यो देखाएर यस किसिमको बार्गेनिङ उनीहरूले गरेका हुन् भने यो गोविन्दराज जोशी, खुमबहादुर खड्का र चिरञ्जीवी वाग्लेलाई डामेर गिरिजाप्रसाद कोइरालालाई बचाउने र शेरबहादुर स्थापित गर्ने जुन रणनीति विगतमा गरियो, तत्शक्ति केन्द्रले नै विगतमा गर्यो। मैले नामै भन्दिनँ, तत्शक्ति केन्द्र यो अहिलेको सरकार जो बनेको छ यसका पछाडिको र चिरञ्जीवी वाग्ले, गोविन्दराज जोशी र खुमबहादुर खड्कालाई अब डामेर त्यसपछि गिरिजाप्रसाद र नोना कोइरालालाई छोड्ने र शेरबहादुर देउवालाई स्थापित गर्ने एउटै शक्ति केन्द्र हो। मैले यसकारण भने कि यो शक्ति केन्द्रले यदि यो बार्गेनिङ पोइन्टमा प्रयोग गर्न खोजेको छ भने त्यो त्यसको पनि अन्त्य हो। त्यसले यदि कारवाही यो हो भने यसको जरैबाट कारवाही हुने जरुरी छ। यो गोविन्दराज, खुमबहादुर र चिरञ्जीवीलाई देखाएर नोना कोइराला र गिरिजाप्रसाद कोइराला, सुजाता कोइराला बचाएको जस्तो नहोस् है। अब यो शरणार्थीका नाममा असली धन्दा चलेको यो विषयमा 2078 साल मङ्सिरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि यसको उजुरी परेको छ होइन। त्यसले सरकार अख्तियार मार्फत ओली या देउवासम्म पुग्न पनि सक्छ होइन। त्यसले किन भन्दा यो अहिलेका पक्राउ परेकालाई यथावत राखेर योभन्दा अगाडि जाँदा अख्तियार मार्फत सरकार चाहिँ के भन्दा त्यहाँसम्म पुग्न सक्छ प्रक्रिया अनुसार। अब जस्तो अब यसमा जस्तो अब रकमहरू पीडितहरूले अब आफूहरूसँग उठाएका रकमहरूको उनीहरूले चाहिँ के भन्दा सबै रेकर्डसहित उनीहरूले यो निवेदन पनि जस्तो उनीहरूले चाहिँ हालेका छन्। जस्तो यसैमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनमा एकजना पीडितले दिएका छन्। उनले इन्द्रजित राई र उनका छोराले 55 जनाका तर्फबाट 5 करोड 50 लाख बुझाएको जस्तो उनले निवेदन दिएका छन्। अब यस्ता यी सबै कुराहरू के छ भन्दा अख्तियारमा मुद्दा परिसकेको छ होइन। त्यसैले अब यसमा अहिलेका अख्तियार प्रमुखसँग पनि प्रमुखको पनि काहीँ न काहीँ होइन, अब किन भन्दा अहिलेको अख्तियार प्रमुखको पनि उनी पनि पार्टी सिस्टमबाट गएको हुनाले विशेष त राजनीतिक रूपमा उनी यहाँ जतिसुकै हामीले संवैधानिक निकाय भने पनि होइन, हामीले जतिसुकै संवैधानिक निकाय स्वतन्त्र भने पनि अनि पार्टी सत्तामा जान्छ, सत्तामा गइसकेपछि पार्टीले त्यही अनुसारको तपाईँको चाहिँ नियुक्त आफ्नो अनुकूलको नियुक्त गर्ने भइसकेपछि त्यो कहाँ स्वतन्त्र हुन्छ होइन। त्यो त उहीँ तपाईँको चाहिँ पार्टीको मुखपत्र चलाउँछ, स्वतन्त्र पत्रकारिता भने जस्तो होइन। जस्तो अब बुधबार चलाउने स्वतन्त्र पत्रकारिताहरू त के भन्दा चाहिँ एमालेको मुखपत्र थियो, कुनै समय दृष्टि एमालेको मुखपत्र थियो, स्वतन्त्र पत्रकारिता हुन्छ त्यो। जस्तो हाँक मसालको मुखपत्र स्वतन्त्र पत्रकारिता हुन्छ, जस्तो तरुण काङ्ग्रेसको थियो त्यो स्वतन्त्र पत्रकारिता हुन्छ, बाहिरभन्दा स्वतन्त्र पत्रकारिता भन्ने। त्यस्तै नियुक्ति पार्टीबाट जाने अनि संवैधानिक निकाय स्वतन्त्र भन्ने, अब त्यो अख्तियारको पनि त्यही हो होइन। पार्टीबाट गइसकेपछि त त्यो के भन्दा स्वतन्त्र भन्ने त तपाईँको झन् हुँदैन होइन। यसले यो तपाईँको के भन्दा घटनाक्रमसँग यो जोडिन्छ। त्यसले मैले यो भन्न खोजेको के हो भन्दाखेरि यहाँ मूल पात्रलाई जोगाउने र साइडका पात्रहरूलाई कारवाही गरिने यो प्रक्रिया अहिलेदेखि होइन होइन। यो प्रक्रिया 46 सालपछि यो निरन्तर छ। मूल पात्रलाई जोगाउने, जस्तो डाफर प्रहरीको डाफर काण्डमा तत्कालीन गृहमन्त्री कृष्ण प्रसाद सिटौलालाई जोगाइयो।
होइन। जस्तो अब अहिलेको क्यान्टोनमेन्ट घोटाला प्रकरण आएको छ, यो प्रश्न छ। यसमा पनि जस्तो मातृका दाहालले जसरी यो नक्कली भुटानी शरणार्थीको ब्रेक गर्नुभयो, यो तपाईँको माधव बस्नेतले एक किसिमले ब्रेक गर्नुभएको थियो, त्यो छ सबै होइन। तर कागजपत्र सबै तपाईँको झन् के भन्दा मिलाएर त्यो मुद्दा सिपी गजुरेलले नै मुद्दा हाल्नु भएको छ होइन। यो त सायद अख्तियारमा पनि होला यो मुद्दा, सिपी गजुरेलले नै मुद्दा हाल्नु भएको छ यो। त्यति बेला भर्खर के भन्दा चाहिँ नि अब संविधान सभा विघटनपछि नेकपा माओवादी विभाजित भयो, मोहन वैद्यहरूको पार्टी बन्यो। मोहन वैद्यको नेतृत्वमा जहाँ अहिलेका रामबहादुर थापादेखि लिएर नेत्रविक्रम चन्द, अब देव गुरुङजीहरू सबै त्यहीँ हुनुहुन्थ्यो, पम्पा भूषालजीहरू। अनि त्यसपछि त्यो मुद्दा परेको छ अख्तियारमा होइन, 4.5 अरब भ्रष्टाचारको, त्यो अरूको पनि होइन, सिपी गजुरेलले नै हाल्नुभएको मुद्दा छ। अब भनिसकेपछि मूल प्रवृत्तिलाई तपाईँको चाहिँ जोगाएर अनि साइडका तपाईँको चाहिँ पात्रहरूलाई देखाएर तत्शक्ति केन्द्रले यो बार्गेनिङको पार्टमा खेल्न खोजेको हो भने त्यो तत्शक्ति केन्द्रका निमित्त यो एक प्रकारको मृत्युपत्रमा हस्ताक्षर गर्नु जस्तै हुनेछ। जसरी विगतमा गोविन्दराज जोशी, खुमबहादुर खड्का र चिरञ्जीवी वाग्लेलाई भ्रष्टाचार प्रकरणमा डामेर गिरिजाप्रसाद कोइराला, नोना कोइराला, शेरबहादुर देउवा जस्ताहरूलाई, विजय गच्छदार जस्तालाई पनि त्यहाँनिर चाहिँ त्यो शक्ति केन्द्रले बचायो, जबकि विजय गच्छदार यो मामलामा कम होइनन् होइन। विजय गच्छदारलाई बचायो, ल हेर्नुहोस् है, जेपी गुप्तालाई हाल्यो तर विजय गच्छदारलाई बचायो, नियोजित रूपमा भएको छन् केही कुरा। उनीहरू होइनन् भनेको होइन मैले, जस्तो जेपी गुप्ता, खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले अथवा गोविन्दराज जोशीहरू मैले स्वच्छ छ भनेको होइन, तर उनीहरूलाई तपाईँको झन् देखाएर जो मूल होइन, जो मूल पात्रहरूलाई जोगाइयो, अहिले यो हेर्दा यहाँ पनि त्यस्तै त्यस्तै गर्न खोजेको देखिन्छ। यदि यो बार्गेनिङ उहाँहरूको चलेको छ भने त्यो तपाईँहरूको निमित्त नै यो ठुलो ब्याकफायर हुन्छ। हिजो गिरिजाप्रसादलाई जोगाउँदा जस्तो ब्याकफायर हुन्छ, नोना कोइरालालाई जोगाउँदा जस्तो ब्याकफायर हुन्छ। यो कुरा तत्शक्ति केन्द्रलाई हेक्का होस् है। त्यसले मैले अघि नै भने भुटानी शरणार्थी प्रकरण मूलत यो 46 सालको आन्दोलनका क्रममा प्रयोग भएको यो एउटा मुभमेन्ट हो। यो मैले त्यति बेला भुटानीकरणको गेम प्लान भन्ने पुस्तकमा पनि मैले यो विषयमा विस्तृत रूपमा मैले उल्लेख गरेको छु। यो मैले त्यति बेला यो भुटानी शरणार्थी नेता टेकनाथ रिजालजीले भेट्न खोज्नु भएर मैले त्यति बेला भेटेको पनि थिएँ। त्यति बेला उहाँ यता यो गोठाटारतिर चाहिँ बस्नुहुन्थ्यो। टर्चर भन्ने एउटा उहाँले पुस्तक त्यति बेला निकाल्दै हुनुहुँदो रहेछ होइन। त्यसले यो अहिलेको यो भुटानी प्रकरण नेपालको 46 सालको मुभमेन्टसँग जोडिन्छ होइन, 46 सालको मुभमेन्टसँग जोडिन्छ र उनीहरू 46 सालको मुभमेन्टमा पनि प्रयोग भए र त्यो प्रयोग उनीहरूले चाहिँ के भन्दा भुटानी शरणार्थी मार्फत नै उनीहरूले चाहिँ त्यति बेला सडक उनीहरूले चाहिँ त्यति बेला चाहिँ के भन्दा तताए र आज तिनै भुटानीहरू अब अहिले भुटानीहरू मात्रै भएन, अब अहिले राज्यबाट संरक्षित रहेर नक्कली भुटानी बनाएर उनीहरूले चाहिँ के भन्दा यो अहिलेको गतिविधि गरे। त्यसले यसलाई हेर्दाखेरि हामीले त्यो इतिहासको कोणबाट हेर्नुपर्ने हुन्छ होइन। त्यसैले अब यो प्रश्न यो अहिले डामिएकाहरूको मा मात्रै छैन होइन, यो यसको सञ्जाल, यसको गिरोह निकै ठुलो गिरोह छ होइन। अब यसको गिरोह ब्युरोक्रेसीभित्र होला, यसको गिरोह सुरक्षा निकायभित्र होला होइन। अब यो गिरोह राजनीतिक नेतृत्व तहसम्म यो गिरोह होला होइन। त्यसले यी पात्रहरूलाई मात्रै देखाएर मूल गिरोह तपाईँको के भन्दाखेरि छुट्ने प्रक्रिया चाहिँ नहोस्, अहिलेको मूल प्रश्न त्यो हो। त्यसैले यो भुटानी तपाईँको चाहिँ प्रकरण अब यसलाई यो सामान्य प्रकरण चाहिँ होइन, होइन। अब यो प्रकरण भनेको नेपालको यो के हो भन्दाखेरि जस्तो भुटानको रक्षा कब्जापछि जो नेपाल केन्द्रित रहेको भारतले उसले यो थोपरेको समस्या हो। र जस्तो सन् 1949 सालदेखि 1979 सालसम्मको 30 वर्षमा भारतले नेपाल, भुटान र सिक्किम यो तीन राष्ट्र होइन, नेपाल, भुटान र सिक्किम यो तीन राष्ट्रलाई उसले एउटै कोणमा राख्यो। र जस्तो वल्लभभाइ पटेलको उनको त के भन्दा नेपाल, भुटान र सिक्किम तिनटै देशलाई श्रीलङ्का समेतलाई के भन्दा चाहिँ गाभ्नुपर्छ भन्ने थियो। त्यो तपाईँको चाहिँ मिसन चाहिँ के भन्दाखेरि तत्काल पुरा नहुने भइसकेपछि जस्तो 46 सालको मुभमेन्ट सँगसँगै रक्षा र परराष्ट्र भारतलाई दिए 46 सालको आन्दोलन रोकिदिने प्रस्ताव त्यति बेला भारतले चाहिँ ल्याएको थियो। त्यो प्रस्ताव जसलाई राजा वीरेन्द्रले त्यति बेला चाहिँ के भन्दा अस्वीकार गर्नुभयो। त्यति बेला राजालाई झुकाउन काङ्ग्रेस र वाममोर्चा आन्दोलनलाई सघाउन भुटानबाट 7000 नेपाली मूलका भुटानीलाई काठमाडौँ ल्याइयो। र यसको यो कुराको सार्वजनिक विशेष त त्यति बेलाको पाकिस्तानी सैन्य गुप्तचरका तत्कालीन नेपाल प्रमुख जमित अहमद हैदरले यो सूचना सार्वजनिक गरेका थिए। र यो सूचना पछि नेपालको सुरक्षा निकायले पनि प्राप्त गरेको थियो। हैन, 7000 नेपाली मूलका भुटानीलाई काठमाडौँ ल्याइयो र त्यो आन्दोलनमा उतारियो। र जसरी 63मा मधेसी जनअधिकार फोरमको आन्दोलनमा जो रौतहट हत्याकाण्ड भयो त्यसमा भारतको बिहारबाट आएकाहरूको लास देखाइएन, 27 जना माओवादी कार्यकर्ताको मात्र लास देखाइयो। त्यस्तै 46 चैत 24सम्म कतिपयले 500 भन्दा बढी व्यक्तिको मृत्यु भएको त्यति बेला एपीले जनाएको थियो, एपी समाचार संस्थाले त्यति बेला जनाएको थियो, जसको नाम र ठेगाना खुलेका जम्मा 42 मात्र फेला परे भनेपछि त्यो 42 जनाभन्दा बढी के थिए भन्दाखेरि भुटानी नागरिक थिए, होइन, फेला परे। र अन्य सबै के थिए भन्दाखेरि भाडाका भुटानीहरू थिए। यसरी भुटानीहरू प्रयोग भएर 2046 चैत 26मा जो राजा वीरेन्द्रद्वारा बहुदलीय व्यवस्थाको घोषणा भयो र त्यो वास्तवमा भारतको चाहना नेपालमा बहुदलीय प्रजातन्त्रको घोषणा गराएर नेपाल गराउनु थिएन। उसको के भन्दा यो आन्दोलन चर्काउने र देखाउने, राजासँग बार्गेनिङ गर्ने थियो, होइन, राजासँग बार्गेनिङ गर्ने थियो। राजाले त्यो बार्गेनिङ उत्तर लाग्नु राजाले के भन्दा आन्दोलनकारी दलसँगै सम्झौता गरिदिनु भयो, इन्डियन योजना फेल खायो है। र त्यसको निमित्त भुटानको जस्तो रक्षा र परराष्ट्र भारतलाई सुम्पिने हो भने यो आन्दोलन चाहिँ के भन्दा रोकिदिने भारतले त्यो प्रस्ताव चाहिँ ल्याएको थियो, त्यसलाई वीरेन्द्रले अस्वीकार गरिदिनु। र यो रक्षा कब्जा गर्ने सन्धिको खाका बोकेर 2046 साल चैत 18मा, 2046 साल चैत 18 गते भारतका तत्कालीन विदेश सचिव उनी नेपाल आएर सन्धि नहुने बुझेपछि उनी अर्को वातावरण बनाउन रका उपसचिव अरविन्द देव र सिक्किम भारतमा विलय गराउन महत्त्वपूर्ण भूमिका खेल्ने अतिश सिन्हा त्यसपछि काठमाडौँ आए र भुटानको जस्तो सन्धि गराउन असफल भएपछि रले अब योजना के बनायो भन्दा भुटानीहरूलाई फर्कन नदिने अवस्थाको सिर्जना गराउने वातावरण निर्माण गर्यो। र उसले भुटानमा के भन्यो भन्दा अब नेपालका राजा विरुद्ध लागेकाहरूलाई तिमीहरूलाई पनि यहाँ यो राजा विरुद्ध पनि लाग्छन् भनिसकेपछि त्यसपछि उनीहरूलाई यता आउन दिने जान दिएन। र 1990 पछि 46 सालपछि भाडाका भुटानीहरू उनीहरू स्वदेश फर्कन चाहन्थे, ती 7000 भुटानीहरू। तर यता रले नेपाली भुटानीले थिम्पूमा विद्रोह गर्दैछन् भन्ने उसले चाहिँ हल्ला चलाएर के भन्दा भुटान सरकारलाई ती भुटानी शरणार्थीहरूलाई फर्कन नदिने वातावरण निर्माण गरेर तिनै भुटानी शरणार्थीहरू जस्तो मोरङ, झापामा तिनै शरणार्थीहरू रहे।
यसरी यो भुटानी शरणार्थीहरूको इतिहास तपाईँको चाहिँ यस किसिमको घटनाक्रमसँग चाहिँ नेपालको यो घटनाक्रमसँग चाहिँ जोडिएको छ। र अब अहिले पछिल्लो चरणमा त गर्दा गर्दै उनीहरू जब तेस्रो देश भुटानी शरणार्थीहरूलाई स्थानान्तरण गर्ने क्रममा अमेरिका लैजाने निर्णय भयो। अब अन्तर्राष्ट्रिय शरणार्थी आयोगहरूदेखि लिएर अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू सबै यसमा लागे। त्यसपछि यो सरकार अब एकजना व्यक्तिबाट 50 लाखसम्म असुलेर नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पुर्याउने यो गिरोहसँग संलग्न रह्यो देउवा र ओली, संलग्न रहे काङ्ग्रेस र एमालेहरू। अनि त्यसकारण यो इतिहास यसको यो हो। अब भनिसकेपछि कस्तो व्यवस्था उनीहरूले ल्याएछन् त, 50 लाख रुपियाँ तिरेर नक्कली भुटानी बनेर अमेरिका जाने है भनेपछि कस्तो व्यवस्था नेपालमा चाहिँ, कस्तो लोकतन्त्र उनीहरूले चाहिँ ल्याएका रहेछन्, तपाईँले आफै भन्नुहोस्। 50 लाख तिरेर नक्कली भुटानी नागरिक बनेर अमेरिका जाने भनेपछि हामीले कस्तो व्यवस्था, कस्तो लोकतन्त्र स्थापित गरेछौँ। अनि यहाँको तथाकथित बौद्धिक वेश्याहरू यसलाई के भन्दा अग्रगमन र लोकतन्त्रको नाममा भाष्य निर्माण गर्न तल्लीन छन् होइन, ती पनि अपराधी हुन् क्या। यो एउटा यो बौद्धिक जमात भन्ने छ नि यो है नेपालको, यो पनि आपराधिक जमात हो। त्यसले यो समस्या अहिलेको मात्रै समस्या होइन। मैले यहाँनिर भन्न, मैले यसको ऐतिहासिक पृष्ठभूमि किन ल्याएको भनेदेखि नेपालको लोकतन्त्र, नेपालको प्रजातन्त्र, यो नयाँ पुस्ताले यो कुरा बुझ्न जरुरी छ होइन। जस्तो पुरानाको उन्मूलन उन्मूलन उहाँहरूले भनिराख्नु भएको छ, पुरानाको उन्मूलन हुँदा पुराना के हुन्, 46 सालको मुभमेन्ट के हो, 62-63को मुभमेन्ट के हो, यो कुरा पनि त नयाँ पुस्ताले चाहिँ के भन्दा चाहिँ बुझ्न जरुरी छ। उनीहरूले के कुरा स्थापित गरे, पुरानाको उन्मूलीकरण हो, तर पुरानाको उन्मूलीकरण गर्दा गर्दै नयाँले पनि के भन्दा पुरानाको चरित्र बोक्ने होइन होइन। जस्तो यो गिरिजाप्रसाद कोइराला, नोना कोइराला र सुजाता कोइरालाले बचाएर गोविन्दराज जोशी र खुमबहादुर खड्का चिरञ्जीवी वाग्लेलाई डामे जस्तो त्यस किसिमको नबनोस् र यसको छानबिन भनेको वास्तविक अपराधीसम्म पुगोस्। अन्यथा प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री सुदन गुरुङ, परराष्ट्र मन्त्री शिशिर खनाल होइन, अर्थमन्त्री स्वर्णिम वाग्लेले के बुझ्नुहोस् भने सत्ता त सधैँ तपाईँहरूको त रहँदैन, तपाईँहरूले यो बुझिराख्नु होला। सत्ता सधैँ तपाईँहरूको रहँदैन, सत्ता शक्ति र जवानी सधैँ एकै ठाउँ रहँदैन। भोलि तपाईँहरू पनि सत्ताबाट बाहिरिनुपर्छ। तपाईँहरूले यसलाई कारवाही गर्दा निष्कर्षमा गर्नु भएन भने त्यो डन्डा तपाईँहरूमाथि नै बर्सिनेछ भोलि। त्यसैले यो कुरा हेक्का राख्नुहोला। धन्यवाद।